नमस्कार सबैजनालाई। अहिले म चाहिँ छु घोराही उपमहानगरपालिका वडा नम्बर 16। अहिले यो स्याहार खोला पारी भन्छ रतनपुर चुइखौरा पार्क, यसको भित्रपट्टिको गल्लीमा है, गल्लीमा त एउटा बाटो छ जो अहिले चाहिँ यो बर्खाको समयमा जुन हाम्रो यो गर्रा गाउँनिर जुन यो स्याहार खोला छ त्यहाँको बाटो अलिकति अवरुद्ध भएको कारणले गर्दाखेरि वैकल्पिक मार्गको रूपमा यो बाटोलाई लिएको छ। र यो बाटोको अवस्था हेर्नुहोस् कस्तो छ है। तपाईँ देख्छौँ म यहाँबाट गाडी पनि गइरहेको छन् होइन। जति पनि तमाम तुलसीपुर जाने गाडीहरू छन्, बाइकहरू छन्, जति पनि साधनहरू छन् है, त्यो सबै यही वैकल्पिक मार्गद्वारा गइराख्नु भएको छ अहिलेको यो बर्खा मासको झरीमा। तर यो बाटोको अवस्था कस्तो छ भने चाहिँ कसैलाई चिन्ता छैन है। कृपया सम्बन्धित निकायको है छिटोभन्दा छिटो यो बाटोप्रति ध्यान आकर्षण होस् भन्ने म भन्न चाहन्छु र समस्त 16 नम्बर वडा पनि भन्न चाहन्छ। यो बाटोको अवस्था एकदम एकदम हुन्छ नि, कति एक्सिडेन्ट पनि भयो, तपाईँले हिजो अस्ति पनि देख्न सक्नुहुन्छ। कति उतापट्टि ठ्याक्कै यो बाउन्डरा डाँफे टोलदेखि अलिकति तलपट्टिको गाउँ छ, त्यहाँ ओह्रालोमा त्यहाँपट्टि बस पल्टिन लागिरहेको थियो झन्डै। त्यो कारणले गर्दा तपाईँ देख्न सक्नुहुन्छ, पछाडि पनि हेर्नुहोस् बाटो कस्तो छ। तपाईँले अगाडिको पनि बाटो देखाउन सक्छु, तपाईँले बिचमा पनि हेर्न सक्नुहुन्छ बाटो कस्तो छ। छिटोभन्दा छिटो बरु सक्दो होइन, यहाँ बरु के हुन्छ अब यो बाटो पनि मर्मत गराउँ, यो बाटोको पनि आवश्यकता छ। अरू बेला आवश्यकता हुँदैन, तर जब स्याहार खोला त्यो गर्रा गाउँनिर सरादेखि अलिकति गर्रा गाउँनिर त्यहाँनिर भलाएर बाटो अवरुद्ध बनाइन्छ, त्यसपछि यो वैकल्पिक मार्गलाई चुनिन्छ। तर यो वैकल्पिक मार्गलाई अरू बेला कसैले पनि ध्यान गर्दैनन् है, तपाईँले बुझ्नुभएको होला। यो वैकल्पिक मार्गलाई अलिकति भए पनि व्यवस्थित गराइदिनु पर्यो, ताकि पछि त्यहाँ पनि अवरुद्ध हुने बेला यो बाटो पनि प्रयोग गर्न सकुन् मान्छेहरूले, सेफ्टी होस्, यो दुर्घटनाग्रस्त नहोस्। त्यही हो, सबैलाई धन्यवाद। डिजिटल फोरम नेपाल, जय होस्।